साथीहरू नमस्कार, म फेरि पनि तपाईहरु सामु यो रोबर्ट टिकियोसाकिद्वारा लिखित पुस्तक धनी बुबा गरिब बुबालाई हुबहु प्रस्तुत गर्ने क्रममा तपाईहरु सामु उपस्थित भइसकेको छु। आज हामी यो रिच ड्याड पोर ड्याड भन्ने पुस्तकको अध्याय 5, अध्याय 6, उपाय नम्बर 5, उपाय नम्बर 5 भनेको पैसा कमाउने 6वटा उपायहरू चाहिँ यो रोबर्ट टिकियोसाकिले यस पुस्तकमा प्रस्तुत गरेको छ। हो, त्यसमध्ये उपाय नम्बर 5 हामीले उपाय नम्बर 1, उपाय नम्बर 2, उपाय नम्बर 3, उपाय नम्बर 4 प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले हामीलाई माया गरिरहनु भएको छ भने हामी चाहिँ अब उपाय नम्बर 5 पैसा कमाउने 6वटा उपाय मध्येमा 5वटा उपाय आज हामी प्रस्तुत गर्नेछौँ। भने योभन्दा अघिल्लो उपायमा हामीले के प्रस्तुत गर्यौँ त भने राज्यले जो कर लगाउँछ त्यो कर चाहिँ विशेष गरी धनीहरूको लागि भन्दा नि मध्यमवर्गीय र गरिबको लागि चाहिँ बढी लाग्ने गर्दछ। किन त्यसो हुन्छ त भने धनीहरूले चाहिँ तपाईँ चाहिँ विभिन्न किसिमको ट्रिक लगाएर, विभिन्न किसिमको उपाय लगाएर उनीहरूले कर चाहिँ कम तिर्ने चाहिँ माध्यमहरू खोजिरहेका हुन्छन् र उनीहरू चाहिँ कम तिर्छन् भनेर हामीले प्रस्तुत गऱ्यौँ भने आज चाहिँ हामी उपाय नम्बर 5 मा चाहिँ धनीहरू पैसा आबिष्कार गर्छन् रे। धनीहरू चाहिँ पैसा के गर्छन् भनेपछि आबिष्कार गर्छन्। हेरौँ के रहेछ है त। गए राति मैले केही पनि लेखिनँ। अलेक्जेन्डर ग्राहम बेलको जीवनमा आधारित एउटा टिभी कार्यक्रम हेरेँ। बेलले टेलिफोनको प्रतिलिपि अधिकार दर्ता गराएका थिए। उनको नयाँ खोजको धेरै माग थियो। उनलाई एउटा ठूलो कम्पनीको आवश्यकता थियो। यसैले उनले त्यस बेलाको प्रसिद्ध कम्पनी वेस्टर्न युनियनमा गएर आग्रह गरे। उनको कानुनी अधिकार र सानो कम्पनी युनियनले किनोस्। उनी पुरै प्याकेजको लागि $1,00,000 चाहन्थे। वेस्टर्न युनियनका अध्यक्षले यो प्रस्ताव सुन्ने बित्तिकै आँखीभौँ खुम्च्याउन थाले। उनको प्रस्तावको मूल्य धेरै भएकाले यसलाई अस्वीकार गरियो। बाँकी कुराको त इतिहास नै साक्षी छ। वेस्टर्न युनियनको अस्वीकारसँगै अरबौं डलरको उद्योग जन्मियो र AT&T नामक कम्पनी सगर्व उभियो। अलेक्जेन्डर ग्राहम बेलको कथा समाप्त भइसकेपछि साँझको समाचार आइरहेको थियो। समाचारमा एउटा स्थानीय कम्पनीले कर्मचारी कटौती गरेको एउटा खबर थियो। कम्पनीको मालिकबाट ज्यादती भयो भन्दै कर्मचारी रिसाउँदै आन्दोलित थिए। फ्याक्ट्रीको अगाडि जागिरबाट निकालिएको एक 45 वर्षको म्यानेजर आफ्नी श्रीमती र दुई छोराछोरीका साथमा उभिएको थियो। सुरक्षा गार्डसँग भित्र जाने अनुमति मागिरहेको थियो। ऊ मालिकसँग जागिर पुनः स्थापनाको लागि बिन्ती गर्न चाहन्थ्यो। उसले हालसालै एउटा घर किनेको थियो। उसलाई घर बेच्नु पर्ला भन्ने डर थियो। क्यामेराले उसको अनुनय विनयमाथि दृष्टि गाडिरहेको थियो भने विश्वले यसलाई हेरिरहेको थियो। यसले मेरो पनि ध्यान खिचिहाल्यो। मैले सन् 1984 देखि व्यावसायिक रूपमा पढाइरहेको छु। यो मेरो लागि धेरै राम्रो अनुभव र पुरस्कार भएको छ। यो एउटा विचलित पार्ने काम पनि हो, किनभने मैले हजारौं बच्चालाई पढाएको छु र सबैमा एउटा कुरा उस्तै पाएको छु, जसमा म आफै पनि सामेल छु। हामीमा धेरै सम्भावना हुन्छन् र हामीलाई प्रकृतिले प्रशस्त उपहार दिएको छ, तर जे चिजले हामीलाई पछाडि धकेल्छ त्यो हो आफूमाथि शङ्का गर्नु। व्यवस्थापन सम्बन्धी जानकारीको कमीका कारण नभई आत्मविश्वासको कमीका कारणले हामी पछि परेका हुन्छौँ। धेरै मानिसलाई त्यसले धेरै असर पारेको हुन्छ। एक दिन हामीले स्कुलको अध्ययन सिद्ध्याउँछौँ अनि थाहा हुन्छ कलेजको डिग्री हुनु या राम्रो अङ्क हुनुको कुनै खास महत्त्व छैन। शैक्षिक योग्यताभन्दा बाहिर, शैक्षिक घेराभन्दा बाहिर वास्तविक जिन्दगीमा राम्रो अङ्कभन्दा धेरै महत्त्वपूर्ण चिजको आवश्यकता हुन्छ। यसलाई गट्स, बहादुरी, चलाखी, साहस, निरन्तरता, प्रतिभा, जोखिम लिने क्षमता इत्यादि नामले चिनिन्छ। यी तत्त्वलाई चाहे जुनसुकै नामले चिनियोस्, सबैले हाम्रो भविष्यमा स्कुलको नम्बरले भन्दा धेरै असर पार्छ। हामी सबैभित्र एउटा बहादुर, प्रतिभाशाली र जोखिम उठाउन सक्ने चरित्र हुन्छ अनि अर्कोतिर चरित्रको अर्को भाग पनि हुन्छ जसले आवश्यक परे घुँडा टेकेर भिख पनि माग्न सक्छ। मरिन कप्स, अमेरिकी सेनाको सबैभन्दा सुविधा सम्पन्न टुकडीका पाइलटको रूपमा भियतनाममा एक वर्ष बसिसकेपछि मलाई आफूभित्र लुकेका यी दुवै चरित्रको बारेमा अन्तर्बोध भयो। दुईमध्ये एउटालाई खराब भन्न सकिँदैन, तर एउटा अध्यापकको रूपमा मैले के जाने भने मान्छेको प्रतिभाको सबैभन्दा ठूलो दुश्मन हुन् चाहिँदोभन्दा बढ्ता डर र आफ्नो क्षमताको बारेमा शङ्का हुने। धेरै विद्यार्थीहरूले जाने पनि जवाफ दिन सक्ने हिम्मत नभएको देख्दा मलाई दुःख लाग्थ्यो। वास्तविक जिन्दगीमा स्मार्ट मानिस अगाडि बढ्न सक्दैनन्, बहादुर मानिस अगाडि बढ्न सक्छन्। मेरो अनुभवमा तपाईको फाइनान्सियल जिनियसको लागि प्राविधिक ज्ञान र साहस दुवै आवश्यक छ। यदि तपाईलाई धेरै नै डर लाग्छ भने तपाईको प्रतिभा दमन हुन्छ। म कक्षामा विद्यार्थीलाई खतरा लिन सिकुन्, बहादुर बनुन् र आफ्नो प्रतिभाद्वारा आफूभित्रको डरलाई शक्ति र चातुर्यमा बदलुन् भन्ने भावनाले उनीहरूलाई धेरै प्रेरित गर्छु। केही मानिसका लागि यस सिद्धान्तले काम गर्छ भने धेरैलाई यो डरलाग्दो हुन्छ। धेरैजसो मानिस पैसाको बारेमा धेरै सुरक्षित खेल खेल्न मन पराउँछन्। जोखिम किन उठाउने, आफ्नो फाइनान्सियल आइक्यूलाई विकसित किन गरौँ भन्ने प्रश्नहरू पनि मैले सुनेको छु अनि म जवाब दिन्छु ताकि तपाईसँग धेरै विकल्प होऊन्। हाम्रो अगाडि धेरै ठुला परिवर्तन उभिएका छन्। जसरी मैले यस अध्यायको सुरुमा युवा आविष्कारक अलेक्जेन्डर ग्राहम बेलको कथा सुनाएको थिएँ, आउँदा वर्षहरूमा उनीहरू जस्तै कैयौँ मानिस होलान्, बिल गेट्स जस्तै सौ करोडौँ मानिस होलान् र संसारभर हरेक वर्ष माइक्रोसफ्ट जस्ता धेरै जसो अत्यधिक सफल कम्पनी बन्लान् र टाट पल्टिने, कम्पनी बन्द हुने, स्टक निकाल्ने जस्ता धेरै घटना पनि होलान्। त्यसो भए फाइनान्सियल आइक्यू विकसित गर्ने झन्झटमा तपाईँ किन पर्न चाहनुहुन्छ? यसको जवाब तपाईँ बाहेक अरू कसैले दिन सक्दैन। मैले यस्तो किन गर्छु म तपाईँलाई भन्न सक्छु, किनभने आजको युग सबैभन्दा रोमाञ्चकारी युग हो। म चाहन्छु म परिवर्तनदेखि डराउन छोडेर त्यसलाई स्वागत गर्न सकौँ। म चाहन्छु म लाखौँ करोडौँ कमाउने बारेमा रोमाञ्चित रहौँ, न कि खालि आफ्नो तलब बढाउने बारेमा। आजको युग सर्वाधिक रोमाञ्चकारी समय हो जुन दुनियाँको इतिहासमा अभूतपूर्व छ। यो युगमा धेरै उथलपुथल र रोमाञ्च पनि थियो भनेर मानिसहरूले स्मरण गर्नेछन्। त्यसो भए आफ्नो फाइनान्सियल आइक्यूलाई विकसित गर्न झन्झट किन उठाउने? किनभने यदि यसो गर्नुभयो भने तपाईँ धेरै धनी बन्नुहुनेछ। यदि तपाईँले यसो गर्नु भएन भने भविष्यमा आउने समय तपाईँको लागि भयावह हुनेछ। त्यो बेला तपाईँले बहादुरीका साथ अगाडि बढ्ने मानिसहरूलाई सफल हुँदै गरेको देख्नुहुनेछ भने पुरानै सिद्धान्तमा अल्झिरहने मानिसहरू असफल हुँदै गरेको देख्नुहुनेछ। 300 वर्ष पहिले जमिन नै सम्पत्ति थियो, त्यसकारण जोसँग जमिन थियो उसँग सम्पत्ति थियो। फेरि फ्याक्ट्रीहरू आए, उत्पादन सुरु भयो र अमेरिकाले आफ्नो वर्चस्व बनाइहाल्यो। उद्योगपतिहरूसँग सम्पत्ति आइहाल्यो। आज सूचनाको युग हो, त्यसकारण जोसँग जति धेरै र छिट्टो सूचना आउँछ ऊ धनी भइहाल्छ। समस्या के छ भने सूचना प्रकाशको गतिमा दुनियाँभर उडिरहेको छ।
यस नयाँ सम्पत्तिलाई सीमा र घेरामा बाँध्न सकिँदैन, जसरी पहिले जमिन र फ्याक्ट्रीहरूलाई बाँध्न सकिन्थ्यो। पछि परिवर्तन धेरै तीव्र र ज्यादै नाटकीय हुनेछ। नयाँ करोडपतिहरूको सङ्ख्यामा नाटकीय वृद्धि हुनेछ। त्यस बखत पनि गरिबका गरिबै हुनेहरू पनि उत्तिकै बढी हुनेछन्। मैले यति धेरै मानिसलाई आज प्राय धेरै मेहनतका साथ सङ्घर्ष गरिरहेको देख्छु, किनभने उनीहरूले पुरानै विचारहरूलाई समातिरहन्छन्। उनीहरू सबै चिज आफ्नो इच्छा बमोजिम हुन् भन्ने चाहन्छन्। उनीहरूले परिवर्तनको विरोध गर्छन्। म यस्ता मानिसलाई चिन्छु जसको जागिर छुटिसकेको छ र घर बिकिसकेको छ। उनीहरूले यसको लागि प्रविधि, अर्थव्यवस्था या आफ्नो बोसलाई दोष दिन्छन्। दुर्भाग्यले उनीहरूलाई समस्याको कारण आफै हुँ भन्ने महसुस नै हुँदैन। पुराना विचार नै उनीहरूको सबैभन्दा ठुला विरोधी हुन्छन्। जुन विचार पुरानो जमानाका सम्पत्ति थिए ती आज छैनन्, किनभने जमाना अगाडि बढिसकेको छ भन्ने उनीहरूले थाहै पाएका छैनन्। एक दिन दिउँसो म आफूले निर्माण गरेको बोर्ड गेम नगद प्रवाहबाट शिक्षा दिइरहेको थिएँ। मेरा एक साथीले कसैलाई आफ्नो साथमा लिएर आए ताकि उसले पनि सिक्न सकोस्। साथीसँगै आउने अर्को साथीको हालै सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेदका कारण ऊ विक्षिप्त थियो। अब जिन्दगीका बारेमा सोचिरहेको थियो। सायद यस खेलबाट उसले केही सिक्न सक्नेछ भन्ने उसको मित्रलाई लाग्यो। पैसाले कसरी काम गर्छ भनेर मानिसहरूले सिक्न सकुन् भन्ने हेतुले यस खेललाई बनाएको हो। खेल्ने बेलामा उनीहरू आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिटको आपसी सम्बन्धको बारेमा सिक्छन्। कसरी यी दुवैको बीचमा नगद प्रवाह हुन्छ र पैसाको बाटोमा आफ्नो सम्पत्तिवाला कोलमबाट निस्किने मासिक नगद प्रवाहलाई बढाउन सकिन्छ भन्ने उनीहरू सिक्छन्, किनभने यी आम्दानी तपाईको मासिक खर्च भन्दा धेरै होस्। एकपल्ट यसलाई पाउनु वा हासिल गर्नुभयो भने तपाई मुसा दौडबाट बाहिर निस्किहाल्नुहुन्छ, तपाई तेज बाटोमा हिँडिहाल्नुहुन्छ। यस्तो मैले भने। केही मानिस यस खेललाई घृणा गर्छन्, केहीले यसलाई प्रेम गर्छन्, केहीले यसको मतलब नै बुझ्न सक्दैनन्। एक महिलाले केही सिक्ने बहुमूल्य अवसर गुमाइदिइन्। प्रारम्भिक राउन्डमा उनले एउटा डुड्याइड कार्ड तानिन्, जसमा एउटा डुङ्गा बनेको थियो। पहिला त उनी खुसी भइन् र भनिन्, अरे मसँग त एउटा डुङ्गा छ। जब उनको मित्रले सोध्यो कसरी सङ्ख्याले उनको आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिटमा काम गर्छ, अनि त उनी नजवाफ भइहालिन्, किनभने उनलाई गणित कति पनि मन पर्दैन थियो। बाँकी बचेका खेलाडीले धैर्यतापूर्वक प्रतीक्षा गरे। जब उनको साथीले आम्दानी स्टेटमेन्ट, ब्यालेन्स सिट र मासिक नगद प्रवाहको बारेमा उसलाई सम्झाइरहे, तब अचानक उनले थाहा पाइन् सङ्ख्याले यसरी पनि काम गर्दो रहेछ। उनको डुङ्गाले उनलाई जिउँदै खाइरहेको छ भन्ने जानेर उनलाई झट्का लाग्यो। पछि उनी डाउन साइज भइहालिन् र उनलाई एउटा बच्चा पनि भयो। यो उनको लागि भयानक खेल साबित भयो। कक्षा सकिएपछि उनको साथी आयो र मसँग भन्यो, उनी धेरै चकित छिन्। उनी कक्षामा लगानीका बारेमा सिक्न आएकी थिइन्। उनलाई यो धेरै मूर्खतापूर्ण लाग्यो। उनका लागि यो बेकारको खेलमा धेरै समय बर्बाद भयो। यस खेलले उनको कुनै भित्री भागलाई उजागर गरिरहेको छ कि निहालेर हेर भन्दै उनको मित्रले उनलाई सम्झाउने कोसिस गरे, तर उनले यो खेल मन नपरेको र आफ्नो पैसा फिर्ता चाहिएको बताइन्। उनले भनिन्, यो खेलले कसैको भित्री भागलाई उजागर गर्छ भन्ने विचार मूर्खतापूर्ण छ। उनको पैसा तत्काल फिर्ता गरियो। उनी फर्केर गइहालिन्।
सन् 1984 देखि मैले करोडौँ कमाइरहेको छु। मैले मात्र यस कारणले कमाइरहेको छु किनभने स्कुल सिस्टमले त्यो सिकाउँदैन जुन मैले सिकाइरहेको छु। स्कुलमा धेरै जसो शिक्षकले भाषण दिन्छन्। आफ्नो विद्यार्थी जीवनमा मलाई भाषणदेखि घृणा थियो। भाषण सुन्नासाथ म दिक्क भइहाल्थेँ र मेरो दिमाग यताउति घुम्न थाल्थ्यो। सन् 1984 देखि मैले ख्याल ख्यालमै शिक्षा दिन सुरु गरेँ। मैले यस खेललाई झन बढाउने बाटोमा कति उपयोगी हुन सक्छ र यसलाई सिक्न आवश्यक छ भन्ने सुझावसहित युवाहरूलाई सिक्न उत्साहित गरेँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यस खेलले मान्छेको व्यवहारलाई पनि उदाङ्गो पार्छ। यो तत्कालीन एउटा फिडब्याक सिस्टम पनि हो। शिक्षकले लेक्चर दिँदा पनि खेल एउटा व्यक्तिगत लेक्चर भनिहाल्छ जुन तपाईँको लागि नै बनाइएको छ। ती महिलाको मित्रले पछि मलाई सबै कुरा बताउन फोन गर्यो। उनी अब शान्त छिन्। शान्त भइसकेपछि उनले खेल र आफ्नो जीवनको बीचमा केही आपसी सम्बन्ध पनि महसुस गरेकी छिन्। उसले भन्यो, हुन त उनको र उनको श्रीमानसँग डुङ्गा थिएन, तर बाँकी सबै चिज थिए। आफ्नो सम्बन्ध विच्छेदपछि उनी धेरै चिन्तित थिइन्। उनको श्रीमान एउटी कम उमेरकी महिलासँग भागेको थियो। 20 वर्षको विवाह पश्चात उनीहरूसँग सम्पत्तिको नाममा एकदमै थोरै सामान थियो। उनीहरू बीच भागबण्डाको लागि लगभग केही पनि थिएन। 20 वर्षको उनीहरूको विवाहित जिन्दगीमा निकै आनन्द आएको थियो, तर उनीहरूले केवल डुडेड मात्रै जम्मा गरेका थिए। आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट बुझ्न नसकिरहेका कारण अङ्कसँग उनी रिसाएकी थिइन्। उनको विचारमा दाम कामको हिसाब किताब राख्नु पुरुषको काम हो। उनले घर र उनको लोग्नेले पैसा सम्हाल्थे। लोग्नेले पैसा लुकाएको छ भन्ने उनको दरिलो आशंका थियो। पैसा कहाँ गएको छ र उनको लोग्नेले अर्की महिलासँग सम्बन्ध गाँसिसकेको थाहा नपाएकोमा उनी आफैसँग आक्रोशित थिइन्। बोर्ड गेम जस्तै दुनियाँले पनि तत्कालै फिडब्याक दिन्छ। यदि धेरै ध्यान दियौँ भने हामीले धेरै सिक्न सक्छौँ। केही समय पहिलेको कुरा हो। धोबीले मेरो पेन्ट खुम्च्याइदिएको छ भनेर मैले आफ्नै श्रीमतीसँग भने। मेरी श्रीमती बिस्तारै मुस्कुराइन् र मेरो पेन्टमा औँला गाड्दै भनिन्, पेन्ट खुम्चिएको नभई बरु अरू कुनै चिजको दाग लागेको छ। नगद प्रवाह नामक यो खेल हरेक खेलाडीलाई व्यक्तिगत फिडब्याक दिने हिसाबले तयार गरिएको छ। यसको लक्ष्य तपाईलाई विकल्प दिनु हो। यदि तपाईले डुङ्गावाला कार्ड निकाल्नुहुन्छ र यसले तपाईलाई ऋणमा धकेल्छ भने यो प्रश्न उठ्छ, अब तपाईले के गर्नुहुन्छ? तपाईसँग कति फाइनेन्सियल विकल्प छन्? यही बुझ्नु नै यो खेलको लक्ष्य हो। खेलाडीहरूले नयाँ र धेरै फाइनेन्सियल विकल्प बनाउन सकुन् भनी सोच्न सिकाउनु खेलको लक्ष्य हो। मैले 1000 भन्दा धेरै मानिसले यो खेल खेलिरहेको देखेको छु। उनीहरूमध्ये जो यस खेलको मुसा दौडबाट सबैभन्दा चाँडो निस्कन्छन् उनीहरूलाई अङ्कको ज्ञान हुन्छ। त्यस्तै उनीहरूसँग रचनात्मक फाइनेन्सियल दिमाग हुन्छ। उनीहरूले धेरै नै फाइनेन्सियल विकल्प देख्छन् जसलाई सबैभन्दा धेरै समय लाग्छ। उनीहरूलाई अङ्कहरूको ज्ञान हुँदैन। धनी मानिसहरू प्राय रचनात्मक हुन्छन् र सोच विचारका साथ खतरा उठाउँछन्। नगद प्रवाह खेल्नेहरू धेरै यस्ता पनि हुन्छन् जसले यस खेलमा धेरै नै पैसा कमाइहाल्छन्, तर पैसालाई के गर्ने भन्ने उनीहरूलाई थाहा हुँदैन। उनीहरूमध्ये धेरैजसो वास्तविक जिन्दगीमा पनि आर्थिक रूपले सफल हुँदैनन्। हरेक कोही उनीहरूबाट अगाडि निक्लिहाल्छन्। उनीहरूसँग पैसा हुन्छ, यही वास्तविक जिन्दगीमा पनि हुन्छ। यस्ता धेरै मानिसहरू छन् जोसँग धेरै पैसा हुन्छ, फेरि पनि उनीहरू आर्थिक रूपले अगाडि बढ्न सक्दैनन्। आफ्ना विकल्पलाई सीमित गर्नु पुराना विचारसँग टाँसिरहनु जस्तै हो। हाई स्कुल समयको मेरो एउटा साथीले अहिले 3वटा जागिर गरिरहेका छ। 20 वर्ष पहिले ऊ मेरो सबै सहपाठीमध्ये सबैभन्दा धनी कहलिन्थ्यो। जब स्थानीय सुगर प्लान्टेसन बन्द भयो, उसको काम पनि बन्द भयो, किनभने ऊ त्यसै कम्पनीमा काम गर्थ्यो। उसको दिमागमा केवल एउटा पुरानो विकल्प दौडिरहेको थियो। त्यो पुरानो विकल्प थियो कडा मेहनत गर। नयाँ खोजेको काममा पनि उसले पुरानो कम्पनीमा उसको वरिष्ठता सोसराको जागिर पाउन सकेन। यो नै समस्या थियो। परिणाम के भयो भने उसले अहिले गरिरहेको काम उसको योग्यताभन्दा मुनिको छ, त्यसकारण उसको तलब पनि कम छ। उसलाई बाँच्नको लागि जति पैसा चाहिएको छ त्यति कमाउनको लागि उसले 3वटा जागिर गरिरहनु परेको छ। मैले नगद प्रवाह खेल्ने मानिसहरूले सही अवसर प्रदान गर्ने कार्ड उनीहरूले पाउन सकिरहेका छैनन् भन्ने गुनासो गर्दै गरेको सुनेको छु। त्यसैले उनीहरू जहाँको त्यहीँ बसिरहेका छन्। म यस्ता मानिस देख्छु जसले वास्तविक जिन्दगीमा पनि यस्तै गर्छन्। उनीहरू ठप्प बसेर राम्रो अवसर पर्खिरहेका हुन्छन्। मैले मानिसहरूले राम्रो अवसरयुक्त कार्डको प्रतीक्षा गर्दै गरेको देखेको छु। फेरि पनि उनीहरूसँग पर्याप्त पैसा हुँदैन। उनीहरू यस्तो गुनासो गर्छन्, यदि उनीहरूसँग पर्याप्त पैसा हुँदो हो त मुसा दौडबाट बाहिरिन सक्ने थिए। त्यसकारण उनीहरू त्यहीँ बसिरहन्छन्। मैले वास्तविक जिन्दगीमा पनि यस्ता मानिस देखेको छु जसले त्यसै गर्छन्। उनीहरूले महान अवसर देख्छन् तर उनीहरूसँग पैसा हुँदैन। अनि म अर्को के देख्छु भने मानिसहरू एउटा महान अवसरयुक्त कार्ड तान्छन्, त्यसलाई जोडसँग पढ्छन्, तर उनीहरूलाई यो महान अवसर के हो भन्ने थाहै हुँदैन। उनीहरूसँग पैसा, उपयुक्त समय र कार्ड पनि हुन्छ, तर उनीहरू अवसर देख्न सक्दैनन्। मुसा दौडबाट बाँच्नको लागि अवसरहरू कसरी उनीहरू कहाँ फाइनेन्सियल योजना अनुरूप हुन्छ भन्ने देख्नमा असफल हुन्छन्। मेरो विचारमा अरू सबै किसिमका मानिसभन्दा यस किसिमका मानिसहरूको जिन्दगीमा एकपल्ट मिल्ने सुनौलो अवसर उपस्थित भए पनि उनीहरूले त्यसलाई देख्न सक्दैनन्। जब बाँकी सबैजना धनी भइसक्छन् अनि एक वर्षपछि मात्र उनीहरूलाई यस कुराको ज्ञान हुन्छ। साथीहरू, मैले यो उपाय नम्बर 5 अलि लामो भएको भएर लगभग 2-3 खण्डमा गरेर सकाउने विचार गरेको छु। त्यसभन्दा मैले पहिलो खण्डलाई तपाईँहरूसँग प्रस्तुत गरेँ। त्यसै पनि टाइम धेरै लामो भइसकेको छ, त्यो फेरि बोरिङ पनि हुनसक्छ। त्यस भएर मैले अब यो रोबर्ट टिकियोसाकीद्वारा लिखित पुस्तकमा जुन पैसा कमाउने 6वटा उपायहरू प्रस्तुत गरेका छन्, त्यसको पाँचौँ उपाय तपाईँहरूसँग प्रस्तुत गरेको छु र त्यो पाँचौँ जुन उपाय छ त्यसको पहिलो खण्ड तपाईँहरूसँग प्रस्तुत गरिसकेको छु। भन्दै साथीहरू, म यस भागको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो हुबहु पुस्तक वाचन तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नु नभुल्नुहोला। भने यो पुस्तक वाचन सकिसकेपछि फेरि तपाईँ अर्को पैसासँगै सम्बन्धित रहेर हैन कुन पुस्तक चाहिँ हुबहु सुन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै म फेरि पनि यो पाँचौँ उपायको अर्को भाग लिएर उपस्थित हुने बाचासहित अहिले छुटिन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।